चाहिँ अब तपाईँको यो पहाडमा जति पनि बस्ने गोर्खा जाति र अन्य अगोर्खा जातिहरूलाई सबैलाई लिएर एकमत लिएर एकसाथमा लिएर हिँड्ने चेष्टा गर्दैछ। र गोरा मोमोको मूल मन्त्र चाहिँ अहिले छ पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। यही मूल मन्त्र लिएर नै अहिले गोरा मोमो अघि बढिरहेको छ। मैले भनिहालेँ, अब सबैलाई लिएर चल्ने चाहिँ अब हाम्रो सुप्रिमो मन घिसिङले अब एउटा विचार राख्नुभएको छ र त्यसकै सिलसिलामा चाहिँ अस्ति बागडोग्रामा पनि मिटिङ भएको थियो। सबैलाई लिएर अब यो पालिको भोट चाहिँ गोर्खा जातिको शिर खडा गर्नुपर्छ। यो पालिको भोटमा चाहिँ गोर्खा जातिको शिर ढलेको छ अहिले र यो शिर खडा गर्नुको लागि चाहिँ मन घिसिङले सबैलाई एउटा साथमा लिएर हिँड्ने उहाँले चेष्टा गरिरहनु भएको छ र हामीलाई आशा छ सबैले यो कुरालाई मानिलिएर मन घिसिङको हात दरिलो बनाउँछ भन्ने। गोरा मोमोले 15 तारिकसम्म टाइम दिएको छ। सबै राजनीतिक दल, अराजनीतिक सङ्गठन सबैलाई नै भनिसकेको छ र 15 तारिकको बादमा 16 तारिक चाहिँ गोरा मोमोले आफ्नो अडान स्पष्ट गर्नेछ। र एउटा गुरु रविन्द्रनाथ ट्यागोरको एउटा गाना छ, उहाँको एउटा लेखेको, के अरे, जखन तोर डाक दिले केउ ना आसे तबे एक्ला चल रे पनि भन्नु सक्छौँ होला हामी, किनभने कसैले सुनेन भने त केही न केही त गर्नु पर्यो जातिको लागि, माटोको लागि। चल्ने सबैलाई साथमा लिएर एकसाथमै एउटा जुन चाहिँ एउटा गोर्खाको जुन एकताको परिचय र यो पहाडको एकताको परिचय दिनुपर्छ योपालि लोकसभा भोटमा भनेर चाहिँ मन घिसिङ लागि परेका छन् र साथसाथै पार्टी पनि लागि परिरहेको छ। आएको थियो। अब त्यसमा सिपिआरएमको पनि क्यान्डिडेट घोषणा गरे पनि सिपिआरएमको सदस्यहरू पनि आएका थिए र साथै कङ्ग्रेसबाट, सिपिएमबाट, जापबाट, गोर्खा लिगबाट, गल्फबाट, सबै पार्टीबाट आएको थियो। त्यहाँ सहभागिता जनाएको थियो उहाँहरूले र उहाँहरू पनि मन घिसिङको जुन पहल छ त्यो पहललाई चाहिँ उहाँहरूले पनि मानिलिएका छन्।